नमस्ते। नेपाल एउटा धार्मिक, ऐतिहासिक तथा संस्कृतिले भरिपूर्ण देश हो, जहाँ बहुभाषा बहुजातिको साझा फुलबारी मानिन्छ। यहाँका मानिसहरू धर्म, कर्म र तीर्थस्थल भनेपछि हुनुक्कै हुने गर्दछन्। त्यसमध्ये एउटा लुकेको महत्त्वपूर्ण र अति सुन्दर तीर्थस्थल छायानाथ धाम पनि हो, जुन कर्णाली प्रदेशको मुगु जिल्लामा अवस्थित रहेको छ। हिन्दू धर्मको पवित्र पुराण श्री स्वस्थानी ग्रन्थ अनुसार महादेवले सतीदेवीको शव बोकेर विश्व घुम्दै जाने क्रममा अन्तिम अङ्ग पतन भएको र विश्वका चारवटा मुख्य धाममध्ये जेठो धाम भनेर छायानाथ धामलाई मान्य गरिएको छ। छायानाथ धाम उच्च हिमालमा रहेको र त्यहाँ 12 महिना हिउँ जम्ने भएकाले दैनिक पूजाआजा गर्न जटिल हुने भएकाले महादेव र सतीदेवीको मूर्तिहरू 11 महिना छायानाथ रारा नगरपालिका वडा नम्बर 2 चैना गाउँमा रहेको छायानाथ मन्दिरमा राखिँदै आएका छन्। प्रत्येक वर्ष साउन महिनामा मात्र सुरक्षाकर्मीसहित घाट छायानाथ धाममा पूजाआजा र भक्तजनहरूको दर्शनका लागि लिने गरिन्छ। यहाँ देशभित्रका जिल्ला सँगसँगै छिमेकी देश भारतबाट समेत हजारौँ तीर्थयात्रीहरू आफ्नो कुलदेवता शुद्धि गर्न, नयाँ धामी झाँक्री अवतार गर्न, आफूले चाहेको वर माग्न, पितृहरूको सम्झना गर्न आउने परम्परा सदियौँदेखि चलिआएको छ।
यहाँको धार्मिक पर्यटकीय स्थलमा हामी त्यतिखेर देवता लिएर आउनुपर्छ र यसको मूल मन्दिर, पूजा गर्ने मन्दिर चैना गाउँमा छ, श्रीनगर, तत्कालीन श्रीनगर, हाल छायानाथ रारा नगरपालिका 2 चैना गाउँमा छ यसको मूल मन्दिर। पूजा, नित्य पूजाको लागि त्यहाँ स्थापना गरिएको हो भने अनि धार्मिक पर्व श्रावण पूर्णिमा, जनै पूर्णिमा यसै छायानाथमा समाप्त हुने गरिकन हामी आउँछौँ। र यहाँ विभिन्न ठाउँका धार्मिक हिन्दू धर्महरूले मानिआएका देव देवताहरूका धामीहरू, डाङ्ग्रीहरू, तिनीहरूलाई छाप दिने अनि तिनीहरूलाई यहाँबाट पक्का धामी बनाएर पठाउने, वास्तविक देउता आएको छ भने, सत्यता देउता आएको छ भने पठाउने, सत्यता देउता आएको छैन भने तिनीहरूलाई यतैबाट नपतुर्ने गरेर पठाइन्छ। र यहाँबाट छापबिदो पाएर गाउँमा गएका, आफ्नो स्थानमा गएका धामीहरू पक्का धामी हुन्छन् र तिनीहरूले आफ्नो पुण्य पर्वमा राम्रो धार्मिक परम्परा अनुसार सम्पन्न गर्ने गर्दछन्।
यो छायानाथ पहिला होइन, पहिलादेखि अब यो पार्वतीको होमकुण्डमा, अग्निकुण्डमा हाम फालेर पार्वतीले त्यहाँबाट अब शिवजीले त्यो पार्वतीको अङ्ग रिगाउँदै आउँदाखेरि घुम्ने क्रममा यहाँ सबै रहेको अङ्ग यहाँ छायानाथ अन्तिममा यहाँ पतन भएर यसको स्थापना भएको हो। त्यहाँबाट यहाँ महादेवकै स्थापनाको लागि यहाँ उ गरिन्छ र यो सबै देवी देवता मान्ने हाम्रो यो नेपाल हिन्दू धर्मको संस्कार छ। त्यसकारण सबै देवी देवताहरूले यो शिवजीबाट आज्ञा नपाउन्जेल त्यस्तो बोल्न केही गर्न मिल्दैन, त्यही कारणले सबै यात्रुहरू सबैजना यतै आउँछन्। अनि आउँदाखेरि अब बाटो 4-5 दिन लाग्छ होइन, उकालो ओह्रालो छ। अब त्यति राम्रो त व्यवस्थित छैन, दुर्गम भएर होला, विकट ठाउँ भएर होला। अब यो हाम्रो सङ्घ प्रदेशले र हाम्रो यो सबै अहिले गाउँपालिकाले पनि सहयोग गरिदिएको भए ठाउँ ठाउँमा धर्मशाला, खानेपानी, आउने यात्रुहरूलाई खानेपानीको अभाव छ होइन। अनि बस्नको लागि पनि यता अब त्यति राम्रो व्यवस्था छैन, धर्मशाला त्यस्तो राम्रो छैन। अनि हाम्रो यो कार राख्ने ठाउँ पनि राम्रो छैन। अनि सबैले सहयोग गरिदिएको भए राम्रो हुन्थ्यो भनाइ हो।
ल हेर्नु, ल मानिसको कति जमघट छ, कति आइरहेको छ, यति नै चासो। जसरी पनि तपाईँहरूको पनि कल्याण होस्, जसरी पनि हाम्रो सरकारको पनि सद्बुद्धि फलाओस्, हाम्रो देशैभरि सबभन्दा शान्ति होस् र हाम्रो समिति समेतलाई र हाम्रो गाउँको पुजारीहरूलाई हामीलाई बुझेर यो कामको मूल्याङ्कन लिएर तपाईँ गरिदिनु होला, त्यही व्यवस्था गरिदिनु होला भन्ने हाम्रो आशा राख्दै यो कुरा।
यो यसको मिनिङ के रे हाम्रो?
यो हाम्रो बुद्धिस्टको होइन, पहिला पुरानोको अक्षर हो।
हजुर, अक्षर, हजुर,
अक्षर पुरानोको। हिजो यहाँ हामीले होइन पुरा यो आँखा हामीले च्यान भन्छ कि, च्यान साल्जा भन्छ। च्यान साल्जा गरेर ओम मानी पेमी हुङ भन्छ।
ए।
अनि हामीले यो घुम्ने बेला जाने आउने होइन, करा करलक भन्छ।
हजुर।
त्यसलाई करा भन्छ, यता माथि जानलाई अब होइन करा भन्छ, अनि तल आउने बेला कल्लक भन्छ क्या।
ए, यहाँदेखि जाने अनि यहाँदेखि आउने होइन?
आउने।
हजुर।
त्यसलाई अब हाम्रो बुद्धिस्टको अब धर्म गर्ने भन्ने कारण यहीले बनाएको हो।
अनि यो ठाउँ ठाउँमा यो त्यो गुम्बा हो?
हजुर। काङ्नी भन्छ हामी।
काङ्नी?
तुङसाङ काङ्नी भन्छ।
ए।
तुङसाङ काङ्नी भन्छ।
हजुरको भाषामा भयो है त्यो?
हाम्रो भाषामा। योलाई छोडेन भन्छ।
छोडेन।
यो सानोलाई छोड्दैन।
छोड्दैन।
माथिको काङ्नी तुङसाङ काङ्नी भन्छ।
हजुर।
ठुलो गुम्बाभित्र पुरो हुन्छ, कहिले हेरेर जान्नु।
हस् होइन। हस्, धन्यवाद। यो ठाउँको नाम के भन्नुभयो?
यो हाम्रो तुङसाङ काङ्नी भन्छ।
ठाउँको नाम तुङसाङ काङ्नी। अनि हजुरको शुभ नाम?
मेरो नाम श्रीम छेक्या।
हस्, धन्यवाद। हस्।
हाम्रो कर्णाली भिडियो प्रोडक्सनद्वारा तयार पारिएको यो सानो प्रयास विशुद्ध लुकेका, पिछडिएका तथा महत्त्वपूर्ण ठाउँ वस्तुको पहिचान र प्रवर्धन गर्ने उद्देश्यका साथ तयार पारिएको यो वृत्तचित्र तपाईलाई कस्तो लाग्यो? आशा छ तपाई हामी मिली हाम्रो देशमा रहेका ऐतिहासिक, धार्मिक र पर्यटकीय क्षेत्रलाई उजागर, प्रचार प्रसार गर्नुपर्दछ, जसले गर्दा हामी हाम्रो देश र जनतालाई केही हदसम्म सामाजिक, आर्थिक मूल्य मान्यतामा टेवा पुग्न सक्छ। धन्यवाद।